यो संविधानले नागरिक र अनागरिक बनायो, मान्छे र कुमान्छे बनायो, मान्छे र नमान्छे बनायो। संविधानले नै तपाईलाई दलित बनायो। यो संविधानमा 12 ठाउँमा दलित भन्ने शब्द छ। आजको दिन यो देशमा कोही दलित छैन। कानुनले, नियमले, संविधानले दलित भन्न पाइँदैन। तर इतिहासको क्रममा उत्पीडनमा परेका वर्गहरू छन्। त्यो उत्पीडनमा परेको वर्गलाई हेर्नु छ, त्यसलाई स्याहार्नु छ, त्यसलाई मद्दत गर्नु छ। जुग जुगसम्म त्यो चाहिँ पिछडिएको, ठगिएको वा शोषणमा परेकोलाई अहिले उचाल्नु छ। यो जायज कुरा हो, मैले त्यसलाई नाजायज भन्दिनँ। तर आजको दिन तपाईँ दलित, म नदलित, म मान्छे हुँदैन। यो संविधानले मान्छे र कुमान्छे बनाएको छ। मलाई आश्चर्य लाग्छ कि कति मान्छेले हामी को भने हामी दलित भन्छ, आफैले आफैलाई दलित भन्छ। म भैँसी भने जस्तो हो नि त्यो। म त मान्छे हुँ, मलाई तिमीले हेप्यौ भन न। मेरो भने बुझ्नुभयो, तिम्रो रगत पनि रातो, मेरो पनि रातो, तिमीले मलाई किन हेप्ने भन न। तर यथार्थ चाहिँ कुरा त्यही हो। अस्ति मात्रै एउटा चाहिँ नि यहाँ व्यवहारमा दलित भन्ने गरेमा एउटा छोरोले अर्को मान्छे भन्ने गरेको छोरीलाई प्रेम गरेर बिहा गर्न जाँदाखेरि, छोरी लिन जाँदाखेरि खोला डुबाएर मारेको मारेन। कसले मार्यो? कसले मार्यो? देशलाई आमूल परिवर्तन गर्ने, समाजलाई आमूल परिवर्तन गर्ने, के के गर्ने, 10 वर्षसम्म मार्ने, काट्ने, सुकुम्बासी बनाउने, खडाबाली लुट्ने, ब्याङ्क लुट्ने, साझा लुट्ने, 293वटा ब्याङ्क लुट्ने मान्छेले जात जातिलाई यस्तो गर्यो त्यस्तो गर्यो, ढाडमा टेकेर टाउका हिर्काउ कुनै के कुनै के भन्नेहरूले आफैले आफ्नो गाउँको छोरी लिन आउने हिजो तल्लो जातको भनिएको मान्छेलाई खोला डुबाएर मारेको मारे। कहाँ छ संविधान? यो संविधान हो। न आफ्नो विवेक र राष्ट्रको माटो नचिनाएर बनाएको संविधान संविधान हुन्छ कहीँ? यो कालो दिवस, कालो दिन, आजको दिन हामीले चाहिँ नि साँच्चै भन्नुहुन्छ भने छाक छोड्नुपर्छ। यो कालो दिन हो, छाकै छोड्नुपर्छ।
छाकै छोड्नुपर्ने अवस्था।
यो कालो दिन देश हेर्नु न, 8 वर्ष यही बित्यो, 10 वर्ष सङ्घर्षले बित्यो। व्यवस्था परिवर्तनको सुरुवात भएको 46 सालदेखि वर होइन परको मात्रै हिसाब गर्नुहोस्, देश कति वर्षपछि पऱ्यो भन्नुहोस् त, कहाँ छ हामी? यस्तो दुर्गति बस्ने यिनलाई त तपाईँले के सजाय गरेपछि ठिक हुन्छ? म यहाँ देशमा कानुन र ऊ नै छैन त्यो सजायको, त्यो लिमिटै अति नागिसकेको।